चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। हरि बोल, हरि बोल। हे राम, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। हरि भक्तवत्सल भगवानको।
ओम हरि ओम सत्य सनातन हरिमगो। अलि स्पिकर पर भयो कि भक्तवत्सल भगवानको। आज त जय कता गए भन्न खोज्नुपर्ने छ। अब हजुरहरू पनि थोरै जानु हुनुहुन्छ। अब बिस्तारै यो जय पनि बढ्दै जान्छ। हाम्रो उपस्थिति बढेपछि जय पनि बढ्छ, सबै कुरा बढ्दै जान्छ। हामीले त्यो अपेक्षा राखेका छौँ। त यहाँ बुझिबक्सेला बताइएको छ, सुनको सिङ राखेर, अहिले त सुन त सुन्न पनि गाह्रो भइसक्यो, किन्ने त कुरै छोडिदिनुहोस्। अब यसको विषय पनि म केही दिनमा बताउँला, यो सुनको विषय के हो भन्ने कुरा। सुनको सिङ हेर्नुहोस् है, गाईदान गर्दाखेरि नि केवल गाई मात्रै हुँदैन, बाछो सहितको दुध दिने सुनको सिङ, काँसको कल्चौँडो, चाँदीको खुर, वस्त्र अलङ्कारले सुशोभित गरेर गाईदान गर्नुपर्छ भनिएको छ। त हजुर हामीले यसरी गरिएको 100वटा गाईदान अथवा अरू जति पनि पुण्यहरू छन् त्योभन्दा पनि अधिक हामीलाई पुण्य दिनेवाला यो भविष्य पुराण रहेको छ। भविष्य पुराणको श्रवणले हामीलाई जति पनि हामीले पुण्यका लागि भनेर कर्म गर्दछौँ ती सबै कर्मभन्दा पनि सर्वश्रेष्ठ बुझिबक्सेला भगवानको कथा श्रवण रहेको छ। र हजुर हामीले भगवानलाई जान्नका लागि, भगवानसँग जोडिनका लागि भगवानको कथाभन्दा दोस्रो कुनै माध्यमै छैन। भगवानको कथाले के गर्छ रे भने हाम्रो मनलाई भगवानतिर तानिदिनुहुन्छ, जबरजस्ती खिचिदिनुहुन्छ। त्यसैले भगवानको कथालाई मात्रै कथा भनिन्छ। अहिले मैले यहाँहरूलाई बिन्ती गरिसकेँ, अरू कथा होइन। हामीले स्कुलमा पढेको त्यो कथा होइन, त्यो त कहानी हो। कथा त यहाँ हुन्छ बुझिबक्सेला। जुन कथाले त्यो जीवलाई, त्यो जीवात्मा, त्यो ईश्वर, त्यो ब्रह्म, त्यो परम चेतनासँग तान्दछ, खिच्दछ, त्यो हो भगवानको कथा बुझिबक्सेला। जब बुझिबक्सेला पराशरका पुत्र पाराशर व्यासजीले अनेक प्रकारका पुराणहरूको रचना गर्नुभयो, तैपनि मनमा सन्तोष भएन। कलियुगका कलुषित प्राणीहरूको कलमस पाप तापलाई नाश गर्नका लागि भनेर उहाँले अहिले हजुर हाम्रो भविष्यलाई सुन्दर बनाउनका लागि, उज्जवल बनाउनका लागि, परम मङ्गलमय, परम कल्याणकारी, परम सुखमय, परम आनन्दमय बनाउनका लागि श्री भविष्य महापुराणको रचना गर्नुभयो। श्री भविष्य महापुराणको, भक्तवत्सल भगवानको। आज त्यति जोस पनि आएको छैन हजुरहरूलाई पनि, भर्खर भर्खर सुरु भएछ। अलि धेरैजना झपक्क हुँदा पो जय भन्न पनि मजा आउँछ, आनन्द आउँछ, एकअर्काको ऊर्जा अझ जोडिन्छ। ठिक छ, हामी बिस्तार त्यसै गरी अगाडि बढ्नेछौँ, त्यो उपस्थिति बढ्दै जानेछ। हजुरहरूले खबर गर्नुहोला। अब एकले अर्कोलाई, अर्कोले अर्कोलाई, एकले 10-20 जनालाई खबर गर्नुभयो भने अहिले हामी 20-30 जना मात्रै रहेछौँ भने पनि 30 जनाले 10-10लाई खबर गर्दा 300 त भरे नै हुन्छ, भोलि नै भइहाल्छ। र बुझिबक्सेला कलियुगका कलुषित प्राणीहरूको कल्याण परम मङ्गलमयका कर्मका लागि, परम कल्याणकारी गर्नका लागि उहाँले यो भविष्य पुराणको रचना गर्नुभयो। यसमा जो ऋषिगणहरूमा प्रधान पराशर आदि महर्षिगणद्वारा स्मृति वेदको पनि उहाँले विभक्त गर्नुभयो। धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थलाई सिद्ध गर्ने। धर्म भनेको के भन्नु होला भने धर्म भनेको जीवनको अनुशासन हो। त्यो लक्ष्मण रेखा भनेको अनुशासनको रेखा हो बुझिबक्सेला। हाम्रो यहाँ सडकमा पनि रेखा कोरिएको छ कि छैन? देब्रेपट्टिबाट गुड्नुपर्छ भनेर आफ्नो साइड लिएर हिँड्नुपर्छ भनेर बिचमा रेखा कोरिएको छ। रेखा एउटाले तोडोस् त, उसले एउटाले रेखा तोडेको कारणले कतिजनाले त्यहाँ दुःख पाउँछन्, अर्कोमा गएर ठोकिन्छ, ठोकिएर उनीहरू घाइते होला, कोही मर्लान्। उनीहरूसँग जोडिएका व्यक्ति कतिजना छन्, कतिजनासम्म पुग्छ त्यो एउटा घटना भन्नुहोस् त। त्यो अनुशासनको रेखा हो। सीता माता एकजनाले अनुशासन तोड्दा कतिजनाले दुःख पाउनु पर्यो। भगवान राम, हनुमानजी लगायत सारा बाँदरका सेनाहरू एउटा व्यक्तिले अनुशासन तोड्दा त्यो व्यक्ति के, हजुर हामी एउटा व्यक्ति मात्रै हौँ, हाम्रो जीवनमा हामीसँग कति जोडिएका छन् ती सबैमा प्रभाव पर्छ। एउटा व्यक्ति ज्ञानी हुँदा के हामी एउटा व्यक्ति मात्रै हौँ र? हामी त सामाजिक व्यक्ति हौँ, हामीसँग जोडिएका कति हुनुहुन्छ, ती सबैमा प्रभाव पर्छ। त्यसैले धर्म भनेको अनुशासन हो बुझिबक्सेला। अर्थ भनेको आर्जन गर्ने उपायहरू सिक्नु, सत्कर्मद्वारा अर्थोपार्जनको त्यो उपाय जान्नु अर्को पुरुषार्थ हो। काम भनेको हाम्रा इच्छा छन्, हाम्रा चाहना छन्, तिनीहरूलाई पुरा गर्ने बाटोमा लाग्नु, इच्छाहरूलाई चाहनाहरूलाई पुरा गर्नु कामना। अर्को पुरुषार्थ छ मोक्ष। मोक्ष भनेको संसारमा रहँदा रहँदै पनि, कर्म गर्दा गर्दै पनि, इच्छाहरूलाई पूर्ति गर्दै म पनि होइन रहेछु, मेरो पनि होइन रहेछ, म को रहेछु? म ईश्वरको रहेछु, म मेरो प्रभु कृष्णको रहेछु, म रामको रहेछु, म मेरो प्रभु सदाशिवको रहेछु, नारायणको रहेछु, म बुद्धको रहेछु, म माता दुर्गाको रहेछु। अनि मेरो के हो भने मेरो केवल उहाँ मात्रै हो, कृष्ण, राम, हरि, गोविन्द, सदाशिव, माता दुर्गा उहाँ हो। यो म र मेरोलाई हामीले ईश्वरमा जोडेर कर्म गर्यौँ भने हामी घरमै बसी बसी मोक्ष हुन्छ, जीवन मुक्त हुन्छ। के कृष्णका परिवार थिएनन् र? के उहाँका आमा बुवा हुनुहुन्न थियो र? के उहाँका श्रीमती थिएनन् र? के सन्तान थिएनन् र? र पनि उहाँ जीवन मुक्त। भगवान शिवजी, भगवान सबैका परिवार हुनुहुन्छ। तर त्यो घर व्यवहारलाई उहाँहरूले परिवारलाई मनबाट अलग गर्नुभयो।
मनमा उहाँहरूले कसलाई राख्नुभयो? उहाँहरूले पनि कसैको ध्यान गर्नुहुन्छ, त्यो परम तत्त्वको, जसको गर्नुपर्ने हो, जसलाई याद गर्नुपर्ने भयो उसलाई याद गरेर बस्नुभयो। त्यसरी उहाँहरू पनि जीवनमुक्त हुनुहुन्छ। र हजुर हामीले पनि यी चारवटा पुरुषार्थलाई यही जीवनमा सिद्ध गर्नुपर्नेछ। र यो चारवटा पुरुषार्थलाई नै सिद्ध गर्न के के चाहिन्छ जीवनमा भनेर त्यो बोध गराउनेवाला, त्यो ज्ञान प्रदान गर्नेवाला श्री भविष्य महापुराण रहनु भएको छ। श्री भविष्य महापुराणको भन्दै अब हामी लगभग 5 बज्न लाग्यो। अब आज हाम्रो पहिलो दिन, उपस्थिति पनि कम छ। जति उपस्थिति हुनुभयो फेरि आफ्नो घरको धन्दा व्यवहार पनि छ, किनकि हजुर हामी एउटा व्यवहार जगतमा छौँ। या जति त्याग्ने भने पनि घर त्याग्नु भने होइन, परिवार त्याग भनेकै छैन, मनबाट मात्र त्याग भने हो। तर समय भएपछि त हाम्रा घर व्यवहारका काम पनि त छन् नि। बिहान उठेपछि गर्ने हाम्रो कर्म छ, 9-10 वर्षसम्म गर्ने अर्को कर्म छ, त्यसपछि गर्ने अरू कर्म छन्, दिवाको कर्म छ, फेरि सन्ध्याको कर्म छ, रात्रिका कर्म छ। यी त हाम्रा प्रत्येक यो जीवन छौन्जेल भइ नै रहन्छ। त्यो कारणले गर्दा सबै समयको पाबन्दीको पनि हामीले विचार गर्दै आजको लागि हामी अब विश्राम गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। र उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्द, आयोजकर्ता परिवार, आयोजकको रूपमा रहनुभएको उर्वर भूमि नेपाल जितेश्वरी दुर्गा मन्दिर परिवार, माङकाल युवा परिवार लगायत समस्त रूपन्देही बुटवल 13 वरपर रहनुभएका सम्पूर्ण जनहरू, यहाँहरू सबैका पितृहरूको परमगति प्राप्ति होस्। भगवत धाम, वैकुण्ठ धाम, गोलोक धाम, शिव सायुज्य कैवल्य मोक्ष प्राप्ति होस्। परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्। सन्ततिको रक्षा, हजुर हामी सबैको रक्षा उनी भगवान सदाशिवले गर्नुहोस्। धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थलाई यही जीवनमा सिद्ध गरेर मृत्युलाई शोक होइन उत्सव बनाउँदैन। जसरी महाराज परीक्षितले आफ्नो मृत्युलाई पनि उत्सव बनाउनु भयो, उहाँले संसार छोड्दा बाजा बजेको छ, शङ्ख घण्ट बजेको छ, पुष्पवृष्टि भएको छ, किनकि उहाँले आफ्नो मृत्युलाई मङ्गलमय बनाउनु भयो, उत्सव बनाउनु भयो, उहाँले आफ्नो मृत्युलाई जान्नुभयो। हामी पनि त्यो मृत्युलाई जानेर अब हाम्रो मृत्युमा पनि बाजा बजाएर हामीलाई बिदा गर्न सक्ने त्यो अवस्थामा हामीले आफ्नो बुझाइलाई, चेतनालाई उठाउँदै अनि हजुर हामी जन्मनको परम लाभ त्यही हो। शास्त्रमा भनेको छ जन्मलाभ परः पुंसा अन्ते नारायण स्मृति। हजुर हामी जन्मनुको परम लाभ त्यही हो रे, जसले अन्तिम श्वास छोड्दा भगवानको याद गर्न सक्दछ उसैको जीवन धन्य हो भनिएको छ। तर हजुर हामीलाई थाहा छैन हाम्रो अन्तिम श्वास कुन हो, त्यो मलाई पनि थाहा छैन। तर मलाई यति कुरा चाहिँ थाहा छ, हजुर हामीलाई यति कुरा चाहिँ थाहा छ, हाम्रो जीवनको कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने कुराको विचार गरेर प्रत्येक श्वास छोड्दा भगवानको याद गर भने चाहिँ त्यो हो। हेर्नुहोस्, अहिले यतिखेर 4:53 गयो, कतिका जीवनमा अब 54 मिनट आउँदैन। अनि उसले म भरेदेखि भगवान सम्झिन्छु, म भोलिदेखि सम्झिन्छु, म पर्सिदेखि सम्झिन्छु भनेर पाउँछ? पाउँछ उसले? पाउँदैन। हेर्नुहोस्, त्यसैले हाम्रो जीवनको कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने कुराको विचार गरेर प्रत्येक श्वास छोड्दा भगवानको याद गरौँ। प्रत्येक श्वास छोड्दा भगवान
आरती हरिको मिली जुली गाउँ आरती हरिको।
चढाओ पाउमा हरिको, फूल चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। भविष्य पुराणको जाने नजाने पाप गरेको हो, आहा, जाने नजाने पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, भूल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रभनाति हरे प्रसीद प्रसीद मातर जगदखिलस्य प्रसीद विश्वेश्वरी पाइ विश्वं त्वमेश्वरी देवी चराचर, त्वमेश्वरी देवी चराचर, त्वमेश्वरी देवी चराचरस्य।
ॐ जलेन शीतलीकरणं यानि यानि च पापानि जन्मान्तरगीतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणायां पदे पदे। त्यो उसलाई उ गर्ला है त्यो बोतल।